र काठको कैयो है, यो चाहिँ कति राम्रो रहेछ यसो हेर्नु ल।
क्यु चालेको
ए काठको कैयोहरू धेरै राम्रो हुँदो रहेछ, हामीले यसो हेर्न सक्नुहुन्छ।
अब कुन लाने?
यो काठको कैयोहरू रहेछ।
यो ननिस्किनु भइहाल्छ नि। काठको हो दिदी यो?
वालनट वुडन।
कुनै चाहिँ अब त्यो प्लाइ जस्तो
ल हामी आज घुम्न जाने भनेर यस्तो यस्तो बाटो हुँदै जाँदैछ। यो चाहिँ बाटो पहिले राम्रो थियो, अहिले बिग्रेर यस्तो भएको रहेछ एकदम। आज छोरीले भान्जालाई घुम्न लाने भनेर उता दिदी चाहिँसँग भेट्न जाने भनेर हिँडिरहेको, बाटो चाहिँ सबै बिग्रेछ। यस्तो राम्रो बाटोलाई अहिले यस्तो बनायो। हरियो हरियो भएको ठाउँमा आइसक्यो। किराहरू कति उडिरहेको, वाह कति राम्रो। फुल देखाउनु ल,
कस्तो राम्रो रहेछ बाबा।
एकदम राम्रो छ नि। त्यो चाहिँ गोकर्णेश्वरमा यति धेरै भिडभाड, त्यहाँतिर हेर्नु ल, यस्तो के के बेचिरहेको रहेछ यति धेरै। खोलाको छेउमा आइसक्रिम खाँदै हिँडेको मेरो छोरी, यहाँ भान्जो, यहाँ छोरी आएको, अनि यहाँ दिदीवटा खाने भन्छौ।
अघिदेखि खान पाएन अब।
गोरी यता देखाउनु बाबालाई। वा ल आइसक्रिम माग्नेहरू यिनीहरू ल। बाटो क्रस गर्दैछु। आमा बाटो भट्किएछ त। ल
गाडी आउँदैछ उता।
अवस्था यस्तो भएछ है।
माथि ड्याम फुटेको होला कि?
कहाँ खोलाको छेउमा है तल चराहरू। ल यस्तो यस्तो बाटो हुँदै हामी घुम्न जाने भनेर हिँडिरहेको छौँ।
मकै रोप्ने बारी पो हो भन्नु।
ल हामी चाहिँ घुम्न आएको थियो, खोला पनि यहाँ तल छ, यस्तो छ रुखै रुख भएको ठाउँहरूमा। यहाँ चाहिँ गाडीको पार्किङ रहेछ। अँ बाबा ए यस्तो राम्रो छ। म अलिक भिडियो खिच्छु। ए ए ए शीतल भयो है आउँदा आउँदा। हामी अहिले चाहिँ यहाँ रुखै रुख रहेछ, यस्तो राम्रो।
ऊ त्यहाँ कुकु ग्लोरी।
घुम्न जाने नै छोरी बोक्नु पऱ्यो हेर्नु न, यस्तो छ अवस्था। घाम यति राम्रो सरको घाममा।
घुम्ने मान्छेलाई कसले बोक्छ? बाबाले।
दिदीकोमा जाने रे आज हिँड भनेर झन्।
ऐश्वर्या दिदीकोमा जाने भन्छ।
आमा आमा प्लेन उड्यो। ए बस प्लेन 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 खिच्छु ल। यता फर्किनु, प्लेनलाई देखाउनु। यस्तो राम्रो बादल रहेछ र।
ऊ त्यो बादल कस्तो सेतो रुवा जस्तो बादल, हेर न कस्तो सेतो।
बादल हेर्नुभयो छोरी?
ठाउँमा है मैले देखाइसक्यो।
ल आज घुम्न लिएको।
मम्मीले
बादल देखेँ रे, कस्तो राम्रो
किनभने बादललाई
हेर्नु त, त्यही बादल हो कि। खोलाको छेउमा आइपुगेको छु म। यहाँ यस्तो छ यहाँको खोलाको। मेरो भान्जो पनि छ
छेउमा जान
घुम्न आउने रे। मेरो छोरीको स्टाफ यसरी भान्जो खोला हेरिरहेको छ है। वा मेरो छोरी कस्तो राम्रो खोला हेरेको। अलि यता आउनुहोस् ल छोरी। हो धेरै उता नजानु ल।
लेख्ने पानी गएछ, फुल पानीमा कालो भयो।
हो ल जाउँ अब। के बस्ने?
ओ त्यो गुलु गुलु के छ त्यो?
के गोलो गोलो छ?
उता पर हेर्नु न, उता पर उता।
हो ए आमामा यस्तो भइसक्यो, गर्मी रहेछ।
मलाई पहिला
खोला त अझ ठुलो बगेको रहेछ। यति राम्रो बादल परेको छ, सबैजना हिँडिरहेको छ गर्मीमा।
हजुर।
धीमा पानी उफ्रेको के भन्छ?
जाने भनेर आएको छु। यहाँ चाहिँ खोला ठुलो बढेको रहेछ। यस्तो छ। आज त माथि पानी परेको छ कि हो?
रातिको होला हौ, हिजो रातिको।
रातिको हुँदैन नि, अहिले नै माथि लेकमा परेको यहाँ।
यत्रो ठुलो ठुलो भइसक्यो।
के गर्नु लागेको
ल जाउँ।
मम्मी केटा यस्तो केटी चाहिँ यस्तो
ए
केटा ग्रिन कलरको।
जो रहेछ खोलाको छेउमा आफ्नो मन्दिर बस्नुलाई पनि रहेछ।
है साथीहरू सबैजनालाई यो भिडियो हेरिदिनु होला। यहाँ चाहिँ कैयोहरू पनि एकदम राम्रो काठको रहेछ। सबैजनाले अन्तिमसम्म यो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। हामी चाहिँ आज घुम्न गएको थियो, एकदम रमाइलो भयो यो खोलाको किनारतिर। सबैजनालाई बाई बाई, अर्को भिडियोको साथमा भेटौँला। कस्तो लाग्यो त प्रतिक्रिया दिनु होला है।